पोखरामा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा कांग्रेसको पार्टी कार्यालयमा हुँदै गर्दा यति बेला बाहिर यस्तो दृश्य देखिएको छ। सबैभन्दा पहिला यो दृश्य हेर्नुहोस्।
मैले के भने? किन हात हालेको? किन हात हालेको?
ए बाबा आमा जाउँ के जाउँ भनेको मान्नुहोस्।
त्यो आइमै किन एक्लै हिँडे कि भनेर हो कि?
रविको
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही समयदेखि कास्कीको हिरासतमा रहेका छन्। यति बेला अदालतमा रवि लामिछाने लगायतको विषयमा थुनचेक बहस चलिरहेको छ। अदालतमा बहस चल्दै गर्दा पोखरामा 2 दिनको लागि नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पार्टीको कार्यक्रमको लागि भनेर पोखरा आएका छन्। हिजो र आज गरेर उनले विभिन्न भेटघाट गरिरहेका छन्। गगन थापालाई आज मात्रै कांग्रेसको पार्टी कार्यालयमा भेट्नको लागि आएका सहकारी पीडितले आज गगन थापालाई भेट्न पाएका छैनन्।
सञ्चालक समितिको अध्यक्ष।
अहिले हामी सञ्चालक समितिका पीडित छैन, सहकारीकै
सहकारीकै
पीडित भन्दा नि अब पीडित भन्दा पनि अहिले अब सहकारी
त्यो हामीलाई चाहिएन। प्रमाण किन दिए? भेटिएन राखे।
एक रुपियाँ खाएको छैन मैले, ग्यारेन्टी म लिन्छु।
अनि
तपाईँले पैसा कहाँ जम्मा गर्नुभएको?
सुन्नु न, रवि छवि टिभी हामी कोही जान्दैनौँ, हामी कोही जान्दैनौँ। सुन्नु त, रवि छवि टिभी हामी जान्दैनौँ, हामीलाई थाहा छैन। प्रमाण भेटिँदै होला।
गगन कुमार थापा आफ्नो पार्टीको कार्यक्रमको लागि भनेर 2 दिनको लागि पोखरा आएका हुन्। गगन थापालाई आज मात्रै कांग्रेसको पार्टी कार्यालयमा भेट्नको लागि सहकारी पीडित पुगेका थिए। तर गगन कुमार थापाले सहकारी पीडितहरूलाई अब अदालतमा मुद्दा पुगिसक्यो, म भेट्न चाहन्न भनेर बताए भनेर जानकारी प्राप्त भएको छ भने हामीलाई प्राप्त भएको जानकारी अनुसार सहकारी पीडितलाई भेट्ने कार्यक्रम भने अहिलेलाई स्थगित गरिएको छ। गगन थापालाई भेट्नको लागि भन्दै यति बेला देख्न सक्नुहुन्छ पोखरामा सर्वसाधारण जो पोखरेली जनताहरू हुनुहुन्छ उहाँहरूको यहाँ निकै भिड लागेको छ। आउनुहोस्, आज हामी तपाईँहरूलाई यो कार्यक्रममा गगन थापा निस्किँदै गर्दा पोखरामा कस्तो छ त माहौल, धेरैजनाले रवि लामिछाने र गगन थापाको विषयलाई लिएर यति बेला के छ त नयाँ अपडेट भनेर खोजिरहनु भएको थियो। हो दर्शक महानुभाव, सत्य तथ्य जानकारी तपाईँहरूलाई दिनुपर्छ भन्ने उद्देश्यका साथ यति बेला यो कार्यक्रम हामीले पोखराको चिप्लेढुङ्गा जहाँ नेपाली कांग्रेसको पार्टी कार्यालय रहेको छ त्यही अगाडिको सडकबाट देखाउँदैछौँ। गगन थापा भित्र भेटघाटमा हुँदै गर्दा यति बेला बाहिर भने स्थिति सामान्य देखिँदैन।
तपाईँको
Who are you?
क्यामेराको लाइट बलिरहेको थियो कि, अनि मैले के हो तपाईँले हाम्रो भिडियो किन खिच्नुभयो भन्दाखेरि
भिडियो खिचिरहेको
सिआइडी हो भनेर अरू मान्छे आयो भने के हुन्छ?
हामीलाई त्यो सहरी हो कि होइन, हामीलाई
हुने।
किरण सर अगाडि आउनु।
होइन, म त निस्केको आउँछु यस्तो।
तपाईँहरू अलिक भिडमा आउनुहुन्छ तपाईँहरू। किरण सर अगाडि आउनु।
अहिले चाहिँ सञ्चालक समिति के भयो? हजुर।
वर्तमान सञ्चालक समिति।
हजुर, एकचोटि यहाँ आउनु भएको छ भन्ने थाहा पाइयो। त्यो भएको हुनाले एकचोटि गएर भेटेर यसरी सर यसरी कुरा बुझौँ त के हो भन्ने कुराले आफ्नो हाम्रो एउटा चाहिँ समस्याप्रतिको एउटा ध्यान आकर्षण होइन गराउँ उहाँलाई। अब हामीले न्याय पाउनु पऱ्यो, पैसा फिर्ता हुनु पऱ्यो। प्रतिवादी जति पनि छन् उनीहरूबाट हाम्रा अपचलन भएका रकम फिर्ता हुनु पऱ्यो। अहिले मुद्दा विचाराधीन अवस्थामा छ, बहस थुन्सेक बहस हुँदैछ, थुन्सेक बहस हुँदैछ होइन। अनि त्यो भएको हुनाले थुन्सेक बहस हुँदैछ। अब यसको न्यायालयलाई प्रभाव पार्ने किसिमको गतिविधि कसैले पनि गर्नु भएन। अब यी विषयलाई चाहिँ हामीले निष्पक्ष न्याय पाउनु पऱ्यो। हामीले चाहिँ अदालत प्रहरी प्रशासनलाई एकदम विश्वास गर्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। अहिलेसम्म जे प्रक्रिया अगाडि बढिरहेछ यही अनुरूप हाम्रो बच्चा चाहिँ फिर्ता हुनु पऱ्यो भन्ने एकदम हाम्रो चाहिँ मान्य मूल्यता हो। त्यो भएको हुनाले ठिकै छ। अब यो विषयमा यसो कुरा गरौँ भन्ने मात्रै हो, खासै अरू केही पनि छैन।
अहिले भेटौँ फेरि।
हुन्छ, हस्
अहिले म फोन हान्छु है।
हस् हस्। यहाँ हाम्रो अर्को सेड्युलको मान्छे पनि आएर छन् बाहिर।
लाइनमा जाउँ, लाइनमा जाउँ।
हामी अहिले सञ्चालक
सञ्चालक समितिको अध्यक्ष
अहिले हामी सञ्चालक समितिका सहकारी पीडित छैन, सहकारी केही
सहकारी
पीडित भन्दा नि अब पीडित भन्दा पनि अहिले अब सहकारी जुन विशेष अदालतमा आवेदन परेको सञ्चालक समिति छ। अब हामीले काम कुराहरू गर्दैछौँ, सहकारी खोज्दैछौँ। अहिले यो मुद्दाले गर्दा अलिकति
उहाँहरूले मिलाउनु पर्ने छ।
समस्या हल
भित्र गएर बाहिर आउनु
उहाँ त
निस्किनु त मिल्यो।
हामीले पनि त दुःख देखाउन पाउनु पर्यो नि।
यसलाई हामी उतै बसेको
हामी सङ्घर्ष समिति हाम्रो गोजीको पैसा फाल्ने, हामी समय फाल्ने, हामी राजनीतिक पार्टी होइन। सहकारी पीडितले एकहोरो सङ्घर्ष गरेको छ, कहिले पैसा आउँछ भनेर मात्रै हामी कुरेको हो। होला प्रमाण भेटिए रविलाई थुने। अनि गगनसँग यो हाम्रो सहकारी पीडितले न्याय माग्नलाई आएकी हो कि रवि थुन्ने प्रमाण माग्न आएकी हो? यो हाम्रो अनुराधा श्रेष्ठ भनेको राजसभा पार्टीकी हुन्थ्यो नि, सहकारी पीडितको लागि आएकी हुन् कि यिनी चाहिँ आफ्नो रवि पार्टी छुटाउन आएकी हुन् त नि, माग्न प्रमाण माग्न आएकी हुन् अरे। त्यही कुरो बुझ्यौँ हामीले अहिले।
अहिले हजुरको विवाद के हो खासमा?
हाम्रो चाहिँ तिमी किन कहाँ जान आयौ त नि अनु एक्लै भनेको, तिमीलाई के चाहियो? म गगनसँग प्रमाण माग्न आएको हो रवि छुटाउनको लागि भनी। सुन्नुभयो नि सबैले अहिले, त्यही भने कि भनिन? त्यही भने नि त। कहाँ आएको अनु तिमी एक्लै, हामी उहाँ थियौँ भन्दाखेरि चाहिँ म प्रमाण माग्न आएको रविलाई छुटाउने भन्न आएकी।
भनेपछि त्यो सामाजिक सञ्जालमा जो अहिले एउटा भाइरल छ रोइरहेको
यो रोएर भाइरल भएन बाबु, पत्रकारले यति कुरो बुझ्नु, रोएर भाइरल भएन। हामी मर्नसम्म भएन, हामी कति औषधि खाइएको छ, हाम्रो घरको व्यथा हामीलाई थाहा छ। रोएर भएन, मरेर भएन, घरमा डिभोर्स हुने अवस्था भइसक्यो। हामीले पैसा राख्ने के हामी यहाँ आँसु देखाएर हुन्छ?
अहिले
हामी सङ्घर्ष गर्नै हर जसै न्याय पाउनलाई यिनलाई यी खाएका हतियार चोर डाकाहरूलाई थुनेर पनि हामी पैसा लिन्छौँ।
हजुरहरू गगन थापाले अहिले हजुरहरू
थुनेर पैसा पाउनुहुन्छ
अनि रवि निक्ले किन त? रविले अहिलेसम्म किन केही गर्न सकेनन् त?
रवि, तपाईँहरूले पैसा जम्मा गर्दा रवि अमेरिका थियो कि नेपाल थियो?
त्यो हामीलाई चाहिएन। प्रमाण किन भेटिएन राखे?
रविले एक खाएको छैन, म यसको ग्यारेन्टी म लिन्छु।
अनि
तपाईँले पैसा कहाँ जम्मा गर्नुभएको?
सुन्नु न, रवि छवि टिभी हामी कोही जान्दैनौँ, हामी कोही जान्दैनौँ। सुन्नु त, रवि छवि टिभी हामी जान्दैनौँ, हामीलाई थाहा छैन। प्रमाण भेटी त होला, प्रमाण भेटी त होला। हो, हाम्रो पैसा तपाईँले के खोज्नु भएको? तपाईँ सहकारी पीडित हो?
किन हात हाल्नु भएको? होइन, कस्तो? मैले के भने? मैले के भने? किन हात हालेको? किन हात हालेको?
को मान्छे हो फेरि?
जानु न तपाईँहरू, अनि
हामी त भेट्न भनेर आएको होइन,
हामी भेट्न आएको होइन कि होइन, हामी सहकारी पीडित त्यो आइमै किन एक्लै हिँड्ने कि भनेर हो के?
टाइम माग्नु न उहाँसँग, अनि भेट्नुहुन्छ त उहाँहरूले। ए बाबा आमा जाउँ के जाउँ भनेको मान्नुहोस्। फेरि के भयो? म गाडीमा उठाएर जान्छु। हिँड्नु तपाईँ, हिँड्नु तपाईँ हिँड्नु भाइ, हिँड्नु तपाईँ, हिँड्नु न आमा, हिँड्नु।
महिलालाई हान्नु
तपाईँहरू टाइम लिनुहोस् भेट्नलाई, भेट्ने टाइम लिएर गर्नुहोस्। त्यति त बुझ्नु पर्यो त सरहरू, तपाईँहरूका पक्षमा हामी छौँ अनि हाम्रो पक्षमा दुःख दिने, कति दुःख दिएको तपाईँहरूले? यत्रा मान्छेलाई ल्याएर जागिरको दाउमा राखेर थुनेको छ मान्छे। ल हिँड्नु
आउनु आउनु, यता आउनु, यता आउनु,
हिँड्नु न, हिँड्नु हिँड्नु बाबा हिँड्नु।
दाइ टाइम पाइएन।
अब खै यहाँ के भयो भन्नुहुन्छ त त्यस्तै खै ल।
यहाँ भिड गरेर केही छैन, उहाँसँग टाइम दिनु न अनि भेट्ने होला नि त। ल हिँड्नु हिँड्नु हिँड्नु।